तर त्यो लागु औषधको प्रयोग गरिसकेपछि त त्यसै पनि भविष्य स्वास्थ्य त खराब हुने नै भयो नि।
स्वास्थ्य त खराब हुने भइगयो, कोही भोलि उहाँ विद्यार्थी साथीको आफ्नो भविष्य खराब, फ्यामिलीको पनि चिन्तामा खराब। के हो भनेपछि हामीले गरेका पार्टीले कमी, हाम्रो पार्टीले गरेका कमी कमजोरीलाई चाहिँ हामी चाहिँ लुकाउने र सही गरेका हाम्रो पार्टीका चाहिँ हामीले प्रचार गर्ने होइन। हामीले चेतनाको हिसाबले पनि सबैलाई के तपाईँका वडामा, तपाईँका पालिकामा, तपाईँका नगरपालिकामा, तपाईँको टोलमा, तपाईँका बस्तीमा, तपाईँको क्याम्पसमा, तपाईँको कलेजमा जे समस्या छ त्यो क्याम्पस प्रशासनसँग निर्धक्क भएर राख्नुहोला।
नमस्कार, रेडियो कृष्णसार एफएम 94 मेगाहर्जको प्रस्तुति कार्यक्रम युवा संवादको 16औं अङ्कमा यहाँहरूलाई हार्दिक स्वागत छ। म कार्यक्रम प्रस्तुता अञ्जना धिताल। यो कार्यक्रम खास गरी युवाको लागि तयार गरिएको हो, जहाँ युवाले आफ्ना सपना, समस्या र अनुभवहरू खुलस्त रूपमा राख्न सक्छन्। आजका युवाले भोगिरहेका समस्या, चुनौती र सम्भावनाबारे छलफल गर्नु नै यस कार्यक्रमको मुख्य उद्देश्य हो। तपाईँले अहिले यो कार्यक्रम रेडियो कृष्णसार एफएम 94 मेगाहर्ज मार्फत सुनिरहनु भएको छ। साथै तपाईँ हामीहरूसँग रेडियो कृष्णसार एफएम 94 मेगाहर्जको फेसबुक पेज, युट्युब र टिकटक मार्फत पनि प्रत्यक्ष रूपमा जोडिन सक्नुहुन्छ। आजको श्रृङ्खलामा हामीसँग विशेष अतिथिको रूपमा उपस्थित हुनुहुन्छ महेन्द्र बहुमुखी क्याम्पस नेपालगञ्ज बाँकेको स्वतन्त्र विद्यार्थी युनियनका अध्यक्ष केशरजंग शाहज्यू। यहाँलाई हाम्रो कार्यक्रम युवा संवादमा हार्दिक स्वागत छ।
धेरै धेरै धन्यवाद।
हजुर, अब चाहिँ कार्यक्रम अगाडि हजुरको सानो परिचयबाट नै अगाडि बढाउँछौँ।
मेरो नाम चाहिँ केशरजंग शाह, हाल चाहिँ महेन्द्र बहुमुखी क्याम्पसमा अध्ययन गर्दैछु मास्टर्समा। त्यहाँको हालको चाहिँ स्वतन्त्र विद्यार्थी युनियनको स्ववियुको अध्यक्ष।
हजुर, अब तपाईँ स्वतन्त्र विद्यार्थी युनियनको अध्यक्षको पदमा रहेर के कस्ता भूमिकाहरू निभाइरहनु भएको छ हाल?
2082 चैत 5 गते सम्पन्न भएको निर्वाचनबाट मेरो नेतृत्वमा कार्य समिति निर्वाचित भयो। त्यहाँबाट हालसम्मको मितिसम्म विद्यार्थीका ठुला समस्या होइनन्, विद्यार्थीका साना समस्या, सानाभन्दा साना समस्या विद्यार्थीको समाधान गर्ने, ती समस्याहरू क्याम्पस प्रशासनसँग लग्ने, क्याम्पस प्रशासनबाट विद्यार्थीका समस्या समाधान गर्ने, खालि समस्या मात्रै उजागर गर्ने होइन कि समस्या मात्रै उठान गर्ने होइन कि तिनलाई सही तरिकाले समाधान गर्ने र विद्यार्थीलाई न्यायोचित तरिकाले चाहिँ ढङ्गलाई हेर्ने र उनीहरूलाई उनको चाहिँ जीवनशैलीमा चाहिँ केही सुधार ल्याउने नै प्रयास हामीले गरेका छौँ। त्यस्तै हामी स्वतन्त्र विद्यार्थीको निर्वाचन सकिसकेपछि जस्तै हाम्रो क्याम्पसमा बिबिएसलाई, बिएलाई, बिएससीलाई चाहिँ स्कलरसिप छात्रवृत्ति चाहिँ 4000 दिने चलन चल्ती थियो विगत 48 सालदेखि हालसम्म। हामी आइसके बिएडलाई पनि किन 2000 मात्र दिने त होइन, सबैले 4000 दिने गरेको छ भने हामीले अब आउने स्कलरसिपबाट चाहिँ 2000बाट 4000 चाहिँ दिनुपर्छ भन्ने क्याम्पस प्रशासन हामीले माग राख्यौँ र अहिले हालमा त्यहाँका अध्ययन गर्दै गरेका विद्यार्थीलाई 2000बाट 4000 स्कलरसिप पाउनुभएको छ। त्यसै गरी हामीले क्याम्पसमा धेरै समस्याहरू देखेका छौँ। ती समस्या देख्ने मात्रै होइन कि ती समस्या देखेर हामी क्याम्पस प्रशासनसँग लगेर र समाधान गर्नेतर्फ हामी लागेका छौँ। कतिपय कुरा गरिसकेका छौँ, कतिपय कुरामा गर्नेमा हामी लयमा छौँ, कतिपय कुरा हाम्रो योजनामा अझै सीमित छन्, हामी ती कुरा गर्नेछौँ। जस्तै हामीले अर्को कुरा के गर्यौँ भनेपछि क्याम्पसमा अहिले पनि भाउचरको विषयमा भाउचरमा चाहिँ कतिपय विद्यार्थी साथीहरू नयाँ आउनुहुन्छ, कतिपय विद्यार्थी साथीहरू नयाँ आउँदै गर्दा क्याम्पसको एकाउन्ट नम्बर थाहा हुँदैन। हामीले त्यहाँ एकाउन्ट नम्बर पहिल्यैबाट प्रिन्ट गरेर चाहिँ भाउचरमा चाहिँ समावेश गर्ने ताकि विद्यार्थीलाई सहज होस्, त्यो एकाउन्ट नम्बर कसैलाई माग्न नपरोस् र कोही विद्यार्थी त्यो समस्यामा अल्झेलमा नपरोस् भनेको सहजताका लागि विद्यार्थीका लागि हामीले त्यो काम पनि गरेका छौँ।
हजुर, तपाईँले भन्नुभयो अब बिबिएसलाई चाहिँ 4000 छात्रवृत्ति दिने, अरूलाई 4000, बिएडलाई मात्रै 2000 दिने, ल र अब सबैलाई समान दिनु पर्यो भनेर त्यो गराउनु भयो भन्नुभयो। अनि अहिले विद्यार्थीहरूले कस्ता समस्याहरू तपाईँहरू समक्ष ल्याउनुहुन्छ त, कस्ता समस्याहरूको समाधान खोज्दै आउनुहुन्छ?
अहिले मूलत विद्यार्थी साथीहरूले भर्नाको प्रक्रिया अब चलिरहेको छ, भर्नाको अभियान चलिरहेको। कतिपय अहिलेको हामी अब टेक्नोलोजीको समयमा छौँ, प्रविधिको युगमा छौँ। अब प्लस टू त पास गर्नुभयो उहाँ साथीहरूले, विद्यार्थी साथीहरूले प्लस टू त पास गर्नुभयो। अहिले सम्पूर्ण ब्याचलरको फर्म, म्याक्सिमम् फर्म केमा आधारित छ भने अनलाइनबाट आधारित छ। अनलाइनबाट उहाँले भर्न जान्नुहुन्न कतिपय साथीहरूले। सबै साथीहरूले म दोष दिँदैन, केही साथीहरूले त्यो अनलाइन फर्म चाहिँ कसरी भर्ने हो दाइ, कसरी भर्ने हो सर भन्नुहुन्छ। ती समस्या पनि हामीले आफै भरिदिन्छौँ। पहिला सिकाउँछौँ, हामी बसाउँछौँ, आफैसँग बसाएर सिकाउँछौँ मलाई, ताकि भोलिका दिनमा उसलाई कसै विद्यार्थीलाई पनि सोध्यो भनेपछि सहजै उसले अर्को विद्यालय सिकाउन सकोस्, ती कामहरू हामीले गरिरहेका छौँ। अब भर्नाको अभियानमा हामीले हेल्प डेस्क पनि सञ्चालन केही दिनमा सञ्चालन गर्दैछौँ महेन्द्र क्याम्पसमा। अझ विद्यार्थीका अब खेलकुदका समस्या ल्याउनुहुन्छ होइन, पठन पाठनको समस्या ल्याउनुहुन्छ, सरसफाइका समस्या ल्याउनुहुन्छ, यी नियमित देखिने समस्या हुन्छ क्याम्पसमा। ती नियमित देखिने समस्यामा हाम्रो पनि पहल कदमी भइरहेको छ, आवाज उठाइरहेका छौँ। समय सापेक्ष हामीले सबै शौचालय सरसफाइदेखि लिएर अनि प्राङ्गण क्याम्पस प्रशासन क्याम्पसै सरसफाइ गर्नेदेखि लिएर विद्यार्थीका हरेक क्रियाकलापमा, हरेक सकारात्मक सोचमा, हरेक सकारात्मक कदममा हाम्रो चाहिँ एकबद्धता हुन्छ। हामी विद्यार्थीको सारथी बनेर अगाडि बढिरहेका छौँ।
हजुर, अनि तपाईँहरूले यो स्वतन्त्र विद्यार्थी युनियन छ, यसले विद्यार्थीका मात्रै मुद्दा उठाउने हो कि र यसले महेन्द्र बहुमुखी क्याम्पसभित्रका विद्यार्थीहरूको लागि मात्रै काम गर्ने हो कि सामाजिक मुद्दाहरूमा पनि काम गरिरहेको छ?
होइन, यसले मूलत हामी स्वतन्त्र विद्यार्थी युनियन अथवा विद्यार्थी सङ्गठन विद्यार्थीको मात्र मुद्दा उठाउने होइन, महेन्द्र भूमि क्याम्पसको मात्र मुद्दाहरू उठान गर्ने होइन, समग्र विद्यार्थीको मुद्दाहरू उठान गर्ने हो। र हाम्रा समाजमा भएका विसङ्गति अनि भ्रष्टाचार, अनियमितता सबै खालका समस्या उजागर गरेर अनि जनतालाई सचेत बनाउने, ती समस्याबाट चाहिँ उठान गरेर समाधानतर्फ लैजाने, ताकि भोलिका दिनमा कोहीले पनि त्यो समस्या पर्दै गर्दा सहजै उसले आफूले पनि उठान गर्न सकोस्। हामीले चेतनाको हिसाबले पनि सबैलाई कि तपाईँका वडामा, तपाईँका पालिकामा, तपाईँका नगरपालिकामा, तपाईँको टोलमा, तपाईँका बस्तीमा, तपाईँको क्याम्पसमा, तपाईँको कलेजमा जे समस्या छ त्यो क्याम्पस प्रशासनसँग निर्धक्क भएर राख्नुहोला। यति क्याम्पस प्रशासनसँग त्यो निर्धक्क भएर राख्न सक्नु भने हामीलाई फोन गर्नुहोला। हामी त्यो क्याम्पस प्रशासनसँग तपाईँका मागहरू सम्बोधन गर्नका लागि हामीले आफ्नो पहल कदमी गर्नेछौँ, सकारात्मक कदमहरू चाल्नेछौँ। त्यसै गरी हाम्रा टोलमा, हाम्रा बस्तीमा, हाम्रा वडामा, हाम्रा पालिकामा, हाम्रा नगरपालिकामा के भने जुन खालका भ्रष्टाचार भइरहेका हुन्छन्, अनियमितता भइरहेका हुन्छन्, विसङ्गतिका कुरा हुन्छन्, छुवाछुतका कुरा हुन्छन्, ती कुरालाई पनि हामीले सँगसँगै आफ्नो चाहिँ यो समाज परिवर्तनका लागि, यो समाज रूपान्तरणका लागि हामीले सहयोग गरेका छौँ, सहयोग गर्दै अगाडि बढिरहेका छौँ।
हजुर, अनि यो स्वतन्त्र विद्यार्थी युनियन भनिन्छ, नाममै स्वतन्त्र छ, अनि अहिले त यो स्वतन्त्र विद्यार्थी युनियन स्वतन्त्र रहेन, राजनीतिक दलहरूको प्रभाव पर्यो भन्ने सुनिन्छ नि त, तपाईँलाई चाहिँ यस विषयमा के विचार छ?
यस्तो छ, स्वतन्त्र विद्यार्थी युनियन हाम्रो विधिवत संस्था हो, एउटा प्रतिनिधि संस्था, एउटा वैधानिक संस्था। यो संस्था कसरी भने त्यहाँका महेन्द्र क्याम्पसका मात्रै जुन क्याम्पसमा निर्वाचन हुन्छ त्यहाँका नियमित अध्ययन गर्ने विद्यार्थीले आफूले चुनेको व्यक्ति अथवा चुनेको कार्य समिति हो। कस्ता व्यक्तिले उहाँले मतदान गर्नुहुन्छ भनेपछि भोलि यो दाई अथवा यो सरलाई मैले मतदान गरेर निर्वाचित गराएँ भने, जिताएँ भने भोलि यो दाईले हाम्रो समस्याहरू समाधान गर्न सक्छ है भन्ने हेका साथ, हेतुका साथ उहाँले निर्धक्कका साथ मतदान गरेर जिताउनुहुन्छ होइन। अर्को बाटो भयो। अब विद्यार्थी सङ्गठनको चाहिँ सधैँ हामीले सकारात्मक भूमिका समाजमा खेलेकै हुन्छौँ। यो समाजमा खेलेका, क्याम्पसमा मात्र समाजमा खेलेका हुन्छौँ। हामी विद्यार्थी सङ्गठनका हरेक समस्या हामीमा पनि होलान्, ती समय सापेक्ष हामीले परिवर्तन गरेर अथवा ती समय सापेक्षमा त्यो कमी कमजोर सुधार गरेर अगाडि बढ्नुपर्छ। कैबत हामी त्यो कुरा कमी कमजोरीबाट काहीँ चुकेको होला, त्यो अब समय सापेक्ष हामीले परिवर्तन गर्न सकेनौँ भनेपछि यहाँ समाजमा बस्ने हाम्रा अग्रजहरू, हाम्रा दिग्गज व्यक्तिहरूलाई के प्रश्न चिन्ह उहाँले खडा गर्नुभएको हो, ताकि अब स्वतन्त्र हामी छौँ, हामी आस्थाको हिसाबले कुनै पार्टीमा हौँला, विचारको हिसाबले कोही पार्टीसँग हामी आबद्ध हौँला होइन, तर के हो भनेपछि हामीले गरेका पार्टीले कमी, हाम्रो पार्टीले गरेका कमी कमजोरीलाई चाहिँ हामी चाहिँ लुकाउने र सही गरेका हाम्रो पार्टीका चाहिँ हामीले प्रचार गर्ने होइनौँ। हाम्रो पार्टीले पनि कमी कमजोरी गलत गरेको त्यो ठाउँमा हामीले प्रश्न चिन्ह खडा गर्दछौँ। तपाईँले यो गलत गर्दै हुनुहुन्छ, तपाईँले यसरी जानुपर्छ कि सही तरिकाले यो समाजले पनि तपाईँलाई विश्वास गरोस्, ताकि हामीलाई पनि भोलिको दिनमा समाजले विश्वास गरोस् भन्नेलाई हामी स्वत हाम्रा पार्टीको व्यक्तिहरूले अग्रजहरूले गरेका कमी कमजोरी पनि हामीले उठान गर्छौँ। स्वतन्त्र भनेर अब हाम्रो केही नियमहरू छन्, केही विश्वविद्यालयका नियम छन्, केही क्याम्पसका नियम छन्, त्यो नियममा बाँधेर हामी क्रियाकलाप गर्छौँ। स्वतन्त्र भन्ने बित्तिकै जे मन लाग्यो त्यो हामी गर्दैनौँ।
हजुर, अनि अब यो स्वतन्त्र विद्यार्थी युनियनको इतिहास हेर्ने हो भनेपछि चेन्जेस, परिवर्तनको लागि नै स्थापित भएको भनिन्छ। अनि अब अहिले चाहिँ विद्यालयहरूमा यो जुन स्वतन्त्र विद्यार्थी युनियनको चुनाव हुन्छ त्यति बेला विभिन्न सङ्गठनहरूबाट नै उठ्नुपर्ने हुन्छ, त्यो चाहिँ हामीले परिवर्तन गर्न सक्छौँ कि नै? अब यहाँ त बिबिएस, बिबिए धेरै फ्याकल्टीहरू छ, फ्याकल्टीहरूको प्रतिनिधित्व गरेर पनि चुनावको लागि उठ्न सकिन्छ होला। एउटा पार्टीकै नाम नराखेर अरू कुनै स्वतन्त्र एउटा फ्याकल्टीबाट प्रतिनिधित्व गर्दै आएर पनि चुनाव लड्न सकिन्छ कि सकिँदैन, के यो सम्भव छ?
यस्तो छ, हजुरले भनेको क्वेसन चाहिँ कुनै फ्याकल्टीको प्रतिनिधित्व गरेर रिप्रेजेन्टेटिभ गरेर त्यहाँको नेतृत्व
या भित्रै एउटा क्लब जस्तो गठन गराएर
एउटा स्वतन्त्र सङ्गठन गरेर चाहिँ निर्वाचन लड्न सकिन्छ नै। निर्वाचन लड्ने मात्रै कुरा होइन कि भोलि त्यो निर्वाचनबाट सफल भइन्छ कि भइन्न, अथवा निर्वाचनबाट भोलि जितिन्छ कि जितिन्न भन्ने प्रमुख कुरा होला होइन। तपाईँले भनेको कुरा सकिन्छ। कतिपय कुराहरू त्योभन्दा अगाडि 79को निर्वाचनमा पनि स्वतन्त्र उम्मेदवार साथीहरूले दिनुभएको थियो। 82मा मसँग लड्ने पनि स्वतन्त्रबाट एउटा कुनै साथीहरूले उम्मेदवार दिनुभएको थियो, तर उहाँहरू सफल हुनु भएन। किनकि कुनै सबै काम म एक्लै गर्न सक्छु भन्ने मेरो त्यो मेरो छ भने घमण्ड हो। त्यो मैले सबै काम एक्लै गर्न सक्दैन। सबै काम कति बेला गर्न, जब युनिटी हुन्छ, जब सङ्गठन हुन्छ, जब सङ्गठन युनिटी भएको ठाउँमा हामीले सहज कुनै पनि काम 5 दिन लाग्ने काम हामीले एकै दिनमा सहजै गर्न सक्छौँ। आज एउटा सङ्गठन किन चाहिन्छ भनेपछि विद्यार्थीको हक र अधिकार बोल्ने, विद्यार्थीका आवाजहरू बोल्ने, विद्यार्थीको समस्याहरू उजागर गर्ने, समस्याहरू मात्र उजागर मात्र होइन कि समाधानतर्फ लैजाने, ताकि विद्यालय सहज होस्, पठन पाठनमा सहज होस्, उनका नियमित काममा सहज होस् भन्ने दृष्टिकोणले चाहिँ सङ्गठन आवश्यकता छ। हो, हिजोका कालखण्डमा चाहिँ व्यवस्था परिवर्तनमा आवश्यकता थियो होला। हिजोको कालखण्डमा, हिजोको राणा शासनमा, हिजोका पञ्चायतमा, हिजोका तानाशाही शाहमा के थियो भनेपछि पार्टीहरू बोल्न सक्थेनन्, विद्यार्थी सङ्गठनहरू बोल्न सक्थे। विद्यार्थी सङ्गठनले बोलेर आज हामी सँगै लोकतान्त्रिक गणतन्त्रमा आएका छौँ। यो सबैभन्दा ठुलो उपलब्धि कसैको हो भने त्यो विद्यार्थी सङ्गठन हो। विद्यार्थी सङ्गठन गरेको उपलब्धिले आज कसैले नजरअन्दाज गरेर कमजोर ठान्छ भने उसको ठुलो भविष्यमा मूल्य चुकाउनु पर्दछ।
हजुर, अनि अहिलेको अवस्था हेर्ने हो भनेपछि हाम्रो नेपालको संविधान अनुसार चाहिँ विभिन्न विद्यालयको 100 मिटर परिसरमा चाहिँ कुनै पनि धुम्रपान, मद्यपान, लागु पदार्थको चाहिँ बेचबिखन नगर्ने भनेर छ। तर अहिले रियालिटीमा हेर्ने हो भनेपछि चाहिँ यो विद्यार्थी के अरे विद्यालयको वरपर पनि धुम्रपान, मद्यपान सेवन गरिरहेको देखिन्छ। यसमा चाहिँ विद्यार्थी सङ्गठनले के कस्तो काम गरेर आएको छ, यो तपाईँहरूले भेटाउनु भएको छ कि नै, देख्नु भएको छ कि नै?
तपाईँले एकदम धेरै महत्त्वपूर्ण प्रश्न सोध्नुभयो, त्यसलाई धेरै धेरै धन्यवाद। आजभोलिको जेन्जी पुस्ता, मुख्य गरी जेन्जी पुस्ता भन्ने अहिले चलन चल्तीमा आएको छ। तपाईँले भनेको प्रश्न सही हो, तर के हो भने त्यो हाम्रो क्याम्पस मात्रै होइन, कुनै पनि क्याम्पस, कुनै पनि कलेजको 100 मिटर वरपर धुम्रपान अथवा मद्यपान अथवा कुनै पनि बेचबिखन गर्ने नियमले मिल्दैन। तर आजका जेन्जीहरूले के छ भने आज मैले आफ्नै देखेको हाम्रै कलेजमा, हाम्रै कलेजका विद्यार्थीहरू, हाम्रै कलेजका विद्यार्थी साथीहरू बाहिर नजिकै गेटभन्दा बाहिर गएर उहाँहरूले चाहिँ सेवन गरिरहनु भएको छ। हामी जनचेतनामूलक त उहाँलाई सम्झाउने कुरा अथवा त्यस्ता कार्यक्रम गर्ने कुरा चाहिँ छँदैछ, तर सँगसँगै उहाँ अहिलेको चाहिँ उहाँको आउने जेन्जी पुस्ता चाहिँ उमेर समूह 7-8 मा पढ्ने बेला नै उहाँको चाहिँ त्यहाँबाट सुरु भएको देखिन्छ हाम्रो सर्वेक्षणमा है। अनि हामीले सोच्छौँ तपाईँहरूलाई यो किन अहिले यो खानुहुन्छ, तपाईँले किन यो सेवन गर्नुहुन्छ भन्ने बेला, दाइ आज हामीले आज मात्र होइन नि, म त 7-8 मा पढ्ने बेला नि खान्छु, मैले 7-8 मा पढ्ने बेला सेवन गर्छु, अहिलेदेखि मेरो यो लत होइन भन्नु चाहिँ हामी सम्झाउँछौँ। भोलि तपाईँको भविष्य छ, यसले भविष्य तपाईँको स्वास्थ्यको लागि पनि खराब गर्छ, स्वास्थ्यको लागि पनि सही होइन र तपाईँको भविष्यमा आउने पनि यसले चाहिँ ठुलो हानिकारक पुऱ्याउँछ भन्ने कुरा हामीले चेतनामूलक त उहाँलाई सम्झाएर आउँछौँ। तर कतिपय विद्यार्थी साथीहरूले अहिले त्यो हामीले भनेकै भरमा मान्नुहुन्छ भन्ने चाहिँ देखिँदैन।
हजुर, तर अब नेपालगञ्जको कुरा गर्ने हो भने, हेर्ने हो भने चाहिँ नेपालगञ्ज एकदमै रिस्की एरिया हो, किनभने हाम्रो बोर्डर पनि नजिकै छ अनि मानव बेचबिखन र लागु औषध ओसार पसारमा चाहिँ एकदमै धेरै समाचारहरू पनि आउँछन्। अनि यसमा चाहिँ अलि विद्यार्थी सङ्गठनले अलि धेरै कामहरू गर्नुपर्ने जस्तो देखिन्छ। त्यसैले तपाईँहरूले चाहिँ के प्लानिङहरू गराउनु भएको छ कि छैन यसमा काम गर्ने? अब तपाईँले सिकाउन त सिकाउँछौँ, भन्न त भन्छौँ भनेर भन्नुहुन्छ, तर त्यस्तो देख्दाखेरि त हामीले प्रहरीलाई चाहिँ भन्ने पनि होला नि, होइन र?
यस्तो छ, त्यसको यस्तो प्रहरीलाई भनिहाल्यौँ भनेपछि उहाँको फेरि विद्यार्थी साथीको भविष्य पनि बर्बाद,
तर त्यो लागु औषधको युज गरे प्रयोग गरिसकेपछि त त्यसै पनि भविष्य स्वास्थ्य त खराब हुने नै भयो नि।
स्वास्थ्य त खराब हुने भइगयो। कोही भोलि उहाँ विद्यार्थी साथीको आफ्नो भविष्य खराब, फ्यामिलीको पनि चिन्तामा खराब र उहाँको भविष्य साथसाथै उहाँले आज लागु औषध उहाँले एक्लै खानुहुन्छ भने भोलिका त्यो हाम्रो तपाईँ हाम्रा साथीहरू, तपाईँ हाम्रा भाइ बहिनीहरू, तपाईँ हाम्रा भान्जा भान्जीहरू, तपाईँ हाम्रा साथीभाइले पनि त्यसले बिगार्न सक्छ। त्यसलाई मध्यनजर हामीले गरिरहेका छौँ। तब हामीले देख्ने बित्तिकै प्रहरीलाई फोन गर्ने हामीले अहिलेसम्म गरेका छैनौँ। हजुरलाई के यो झुट बोलौँ होइन, तर हामीले चेतनामूलक र कार्यक्रम गरेर एउटा सन्देश दिएर होइन, यो लागु औषध सबैभन्दा ठुलो हानिकारक हो भन्ने सन्देश दिएर उनलाई सजग बनाउने, सचेत बनाउने कुरा चाहिँ हाम्रो महत्त्वपूर्ण भूमिकामा चाहिँ हामी रहन्छौँ। हाम्रो प्लानमा पनि त्यो छ, हाम्रो एजेन्डामा पनि त्यो छ। हामीले अहिले भर्खर हामी यो तपाईँलाई भनिहालौँ, अहिलेको नेपालगञ्जको टेम्परेचर एकदम हाई छ।
हजुर
20 जना बसेर कार्यक्रम गर्न सकिने टेम्परेचर हाम्रो लागि छैन, उपयुक्त छैन, यो क्लाइमेट कन्डिसन हाम्रो फेभरमा छैन। तर हामीले त्यो कार्यक्रम गर्ने लयमा छौँ। हाम्रो केही समयपछि त्यो कार्यक्रम पनि चेतनामूलक कार्यक्रम चाहिँ हामीले प्रहरीलाई राखेर, अरूलाई राखेर अथवा विज्ञहरूलाई राखेर विद्यार्थीलाई समेटेर त्यो कार्यक्रम चाहिँ गर्ने हाम्रो योजनामा चाहिँ छ।
हजुर। अनि तपाईँले भन्नुभयो अब अहिले सामूहिकमा बसेर, सामूहिक हिसाबमा बसेर कार्यक्रम गर्न त सम्भव छैन, अलि अप्ठ्यारो हुन्छ। तर अहिले त इन्टरनेटको युग छ, सामाजिक सञ्जालको युग छ, अनि तपाईँहरूले चाहिँ सामाजिक सञ्जालको चाहिँ कतिको सदुपयोग गर्नुभएको छ त?
हामीले सामाजिक सञ्जालमा चाहिँ त्यस्ता पोस्टहरू राख्ने, त्यस्ता स्ट्याटसहरू राख्ने, त्यो प्रति लेख लेखेर चाहिँ चेतना, जनचेतना चाहिँ हामीले फैलाउने चाहिँ काम गरिरहेका छौँ। त्यसमा चाहिँ हाम्रो दुईमत छैन।
हजुर। अनि अब स्वतन्त्र विद्यार्थी युनियनको कुरा गर्ने हो भनेपछि हाम्रो नेपालमा जति पनि विश्वविद्यालय जुन त्रिभुवन युनिभर्सिटीबाट परिचालित छन् त्यहाँ सबैमा छ नै भनौँ। हजुर, तर त्यसै सन्दर्भमा चाहिँ कतिपय विद्यालयको, विश्वविद्यालयको चाहिँ कस्ता कस्ता समाचारहरू पनि आउँछन् जहाँ चाहिँ क्याम्पस प्रमुखको सिट नै टङ्गाइदिए या क्याम्पस प्रमुखसहित कति शिक्षकहरूलाई चाहिँ भित्र बन्द गरिएको छ भन्ने समाचारहरू आउँछन्। यस्ता क्रियाकलापहरू चाहिँ कतिको उचित लाग्छ हजुरलाई?
यस्तो तपाईँले पक्कै पनि हाम्रो महेन्द्र क्याम्पसकै सन्दर्भमा जोड्नु भएको छ। यसमा तपाईँ पनि जानकार, म पनि जानकार। त्यो मुभमेन्टमा, त्यो आन्दोलनमा म आफै पनि सहभागिता हो। यस्तो छ, हामीले पहिल्यै त्यस्तो क्रियाकलाप हामीले कहिल्यै गर्दैनौँ। हामीले विद्यार्थीको माग अनुसार हामीले अल्टिमेट दिन्छौँ। 10 दिनको, 15 दिनको, 20 दिन हामी पटक पटक जान्छौँ। तपाईँले यति पनि थाहा होला कि त्यो नगर्दासम्म फेरि क्याम्पस प्रशासन त्यो काम पनि गर्दैन रहेछ। फेरि जब जुन दिन मैले तपाईँले भनिहालेँ क्याम्पसमा शिक्षकहरूलाई थुने, अरू दिनमा त्यो विद्यालयले दिएका 7 का 7 बुँदा काम भयो। त्यो एक महिना अगाडि भइदियो भने त्यो परिस्थिति सिर्जना हुन्थेन नि त। त्यो परिस्थिति सिर्जना कसले गर्छ? स्वयं क्याम्पस प्रशासनले गर्छ के। अनि यताबाट हामीले चाहिँ विद्यार्थीले दाइ तपाईँ स्वतन्त्र विद्यार्थी उनले केही पनि काम गरेन भन्ने, हामीले दिएका काम पनि चाहिँ क्याम्पस प्रशासन नगरिदिने। जब हामी एक्सनमा उठिदिन्छौँ अर्को दिनमा फेरि क्याम्पस प्रशासन त्यो काम गरिदिने, अनि विद्यार्थीले सहजै रिजल्ट पाउने, पोजिटिभ म्यासेज विद्यार्थीले पाउने। त्यो क्रियाकलाप कसले सिर्जना गर्छ भने स्वयं क्याम्पस प्रशासन शिक्षकले मात्रै त्यो परिस्थिति सिर्जना गर्छ। हाम्रो कुनै पनि त्यसमा चाहिँ बनाएर बनाउटी अथवा पहिल्यैबाट प्लानिङ साथ हुँदैन। हामीले पटक पटक क्याम्पस प्रशासनका आफ्नो मागहरू राख्छौँ, आफ्नो मागहरू राखेपछि अल्टिमेट दिन्छौँ, पटक पटक जान्छौँ। अन्तिम चरणमा, अन्तिम बिन्दुमा नभएपछि हामीले गरेको स्वयं त्यो आन्दोलनमा म आफै पनि सहभागिता हो।
परिस्थिति आएपछि त्यस्तो क्रियाकलापहरू गर्न
मलाई भनेको मतलब उहाँले जुन जस्तो आज मैले तालाबन्दी लगाएँ क्याम्पसमा, आज मैले तालाबन्दी हामीले के भनेछौँ, मेरो सङ्गठनले के भनेको छ भने विश्वविद्यालय ताला वैध बनाउनुपर्छ, ताला लगाउनु हुँदैन विश्वविद्यालय भनेर हाम्रो सङ्गठनले भनेको छ। तर यद्यपि हामीले लगायौँ, तपाईँले अब झुट त्यसमा चाहिँ धेरै झुट बोल्नुपर्ने छैन, स्वयं तपाईँ त्यहाँको विद्यार्थी भएर तपाईँले देख्नुभएको होला। त्यसका लागि अब यो सिर्जना कसले गर्छ भनेपछि क्याम्पस प्रशासन स्वयं आफैले गर्छ के। यो ल्याउने सिर्जना चाहिँ क्याम्पस प्रशासन दोषी हो। हामीले त पटक पटक दसौँ पटक, सातौँ पटक, पाँचौँ पटक गएर आफ्नो मागहरू राखेर आउँछ, त्यति जाँदा पनि उहाँले सम्बोधन गरिदिनुहुन्न। तर जुन दिन ताला लगायो त्यही दिन अर्को दिन सम्बोधन गर्नुहुन्छ भनेपछि यो क्याम्पस प्रशासन स्वत सिर्जना गरेको होइन त।
युवाहरूले भोगिरहेका समस्याहरू चाहिँ के के देखिराख्नु भएको छ अहिलेको अवस्थामा?
क्याम्पसमा कि समाजमा कि युवाहरूले भोगिएका समस्याहरू अब बेरोजगार हुन्छ होइन, सबैलाई रोजगार चाहिएकै छ, सबैलाई पैसा चाहिएकै छ, सबैलाई 17 प्रो म्याक्स आइफोन चलाउन मन लागेकै छ होइन, सबैलाई पैसा चाहियो, त्यही चलाउनलाई अब सबैलाई बाइक चढ्नै परेको छ।
युवाहरूले भोगिरहेका।
सबैभन्दा ठुलो हाम्रो देशको समस्या नै हो।
बेरोजगारको समस्या, रोजगार छैन। अनि पछिल्ला युवा विद्यार्थी साथीहरूलाई अलिकति सिपमूलक, अलिकति उत्पादनसँग जोडिन लागि पनि हामी हार्दिक अनुरोध गर्दछौँ। साथै हामीले त्यसमा गर्नुपर्ने काम पनि हामीले जस्तै कुनै पनि युवाहरूलाई, कुनै पनि विद्यार्थी साथीहरूलाई उत्पादनसँग जोडिने, कुनै पनि युवा साथीहरूलाई रोजगारमा जोडिने, कुनै पनि युवा साथीहरूलाई उत्पादनमा जोड्ने कुरामा चाहिँ हामीले साथ सहयोग र सदाभर रहनेछ भन्ने कुरा पनि तपाईँहरूलाई जानकारी दिन चाहन्छु।
हजुर, अब के अरे अहिले विदेशी युवाहरूको पनि सङ्ख्या एकदमै धेरै छ। हामीले चाहिँ अब युवाहरूलाई चाहिँ कसरी आफ्नै देशमा रोक्न सक्छौँ जस्तो लाग्छ हजुरलाई?
अब यो हाम्रो समस्या भने यो हाम्रो देशको समस्या हो। सरकारले सही नीति बनाइदियोस्, सही नीति बनाइदियोस्। अनि हाम्रा युवा विद्यार्थी साथीहरूलाई पनि कुनै पनि देशमा जान रहर होइन, बाध्यता हो होइन। तपाईँलाई मैले जानकारी दिएँ, 2022 को फिफा, अहिले पनि वर्ल्ड कप चलिरहेको छ। 2022 को फिफा वर्ल्ड कप चाहिँ कतारमा आयोजना भयो थियो, कतारमा भएको थियो। त्यो सम्पूर्ण स्टेडियम, कतारको स्टेडियम नेपाली दाजुभाइ तथा दिदीबहिनीले बनाउनु भएको। आज युरोपका गल्ली सबै गल्लीहरू नेपाली दाजुभाइ तथा दिदीबहिनीहरूले बनाउनु भएको। त्यो हामीलाई हाम्रो देशमा अवसरै दिइन्न युवाहरूलाई होइन। हामीले आज ती स्टेडियम बनाउन सक्नेले, ती कतारका, ती मलेसियाका, ती दुबईका, ती युरोपका गल्ली बनाउन सक्नेले के हाम्रा युवा विद्यार्थी साथीहरूले के यो देश बनाउन सक्दैनन् र? के यो समाज बनाउन सक्दैनन् र? हामीलाई सरकारबाट नै हामीलाई हेपिएको छ, सरकारबाट नै हामीलाई दबाइएको छ, हामीलाई अवसर दिएको छैन। हामीलाई यो सरकारले अवसर दियोस्, हामी यही देशमा बस्न चाहन्छौँ। युवाहरूले भन्नुपर्छ हामी आफ्नो खुन पसिना हामी यही देशमा लगाउन चाहन्छौँ, हामी यही देशमा लगाएर आफ्नो जीविकोपार्जन गर्न चाहन्छौँ युवा साथीले भन्नुभएको छ। तर सरकारले सही नीति ल्याएको छैन। सही नीति ल्याउनका लागि पनि सरकारलाई जोरदार माग गर्दछु।
हजुर, अब चाहिँ हामी कार्यक्रम युवा संवादको अन्त्यतर्फ पनि आइसकेका छौँ। हामीले विद्यार्थीका मुद्दाहरूमा र युवाले भोगेका समस्याहरूमा विशेष छलफल त गरिसकेका नै छौँ। अब अहिले चाहिँ हामीलाई हेरिरहनुभएका अब दर्शकहरू हुनुहुन्छ, उहाँलाई चाहिँ तपाईँ के सन्देश दिन चाहनुहुन्छ युवाहरू साथीहरूलाई?
युवा साथीहरूलाई अब तपाईँहरूलाई सकारात्मक सोचले अगाडि बढ्नुहोला, साथै तपाईँ सही दिशाबाट अगाडि बढ्नुहोला र तपाईँ कुलतमा फस्नु हुँदैन। तपाईँ सही तरिकाले, सही वेले होइन आफ्नो भविष्य निर्धारण गर्न लागि तपाईँको मेहनत, तपाईँको लगनशीलताले नै तपाईँको भविष्य बन्ने हो। आज तपाईँले मेहनत गर्नुभयो, लगनशीलता देखाउनु भयो, इमान्दारिता देखाउनु भयो भने तपाईँले भविष्यमा चाहिँ दुःख पाउनु हुँदैन। आज तपाईँले गलत बाटोमा, कुलतमा फस्नुभयो भने तपाईँले सबैभन्दा ठुलो समस्या, ठुलो दुःख भविष्यमा पाउनुहुन्छ। त्यसका लागि तपाईँ हामी युवा साथी भाइ बहिनीलाई भविष्यमा दुःख नपाउन लागि अहिले नै सही वेले, सही तरिकाले अगाडि बढ्नुपर्छ र अहिले तपाईँ हामी सचेत भएर नै लाग्नुपर्छ भन्ने युवा साथीहरूलाई म सन्देश दिन चाहन्छु।
हजुर, हजुरलाई धेरै धेरै धन्यवाद। हजुरले यस्तो व्यस्तताका कारण पनि यहाँ आएर हाम्रो कार्यक्रम युवा संवादलाई सफल बनाइदिनु भयो। हामीले कार्यक्रम युवा संवादको आजको श्रृङ्खलामा स्वतन्त्र विद्यार्थी युनियन नेपालगञ्ज महेन्द्र बहुमुखी क्याम्पसका स्वतन्त्र विद्यार्थी युनियनका अध्यक्ष केशरजंग शाहज्यूसँग चाहिँ विद्यार्थी र युवाका विभिन्न मुद्दाहरूमा छलफल र कुराकानी गर्यौँ। हामी फेरि पनि यस्तै समसामयिक विषय, अर्थपूर्ण छलफल र नयाँ अतिथिका साथ फेरि पनि उपस्थित हुने नै छौँ। तर आजको लागि भने म कार्यक्रम प्रस्तुता अञ्जना धिताल बिदा माग्छु। नमस्कार।